आज बुद्ध जयन्ती पूर्णिमा, खप्तडी थापा काैशिल्य गोत्रीय थापाहरूको आज कुलपूजा। म यस कुलपूजामा पुजारी हुनुहुन्छ, उहाँले थान थाप्दै हुनुहुन्छ। यो पेटारीमा जो घण्टहरू दियोहरू रहेका छन्, प्रत्येक वर्षको बुद्ध जयन्तीको दिन, पूर्णिमाको दिन यो स्थानमा उक्त पेटारीको भित्र रहेका दियो बत्तीहरू घण्टहरू समावेश ल्याएर यो मन्दिरमा थान थापेर रुद्री लगाई पूजा गर्ने चलन छ। खप्तडीहरूको कुलदेवता खापरमष्ट रहेको छ। हाम्रो पुर्खा अछामको खप्तड हुँदै श्रीकोट पर्व पाइलाबाट यो नाउले कोटल, साबिकको नाउले कोटल गाविस र हाल दुल्लु नगरपालिका 2 मा अवस्थित यो खप्तडी थापाको आज कुलदेवताको पूजा गर्ने दिन हो। यहाँ थान थाप्ने काम पुजारीले गरिरहनु भएको छ। केही छिनपछि पूजा सुरु हुनेछ र यसै गरी पूजा सुरु भएपछि थापिएका सबै दियो घण्टाहरू उक्त पेटारीमा लगेर पुनः चाहिँ घरमा राख्ने प्रचलन रहेको छ। आजको यस पूजामा प्रत्येक घरबाट नुहाखी भन्ने अनाजहरू, जसलाई नुहाखी भनिन्छ, उक्त अनाजहरू ल्याएर यस मन्दिरमा चढाउने, यसै ठाउँमा उक्त अनाजहरू पकाउने र प्रसादको रूपमा यहाँ उपस्थित जनसमुदायहरूले ग्रहण गर्ने चलन प्रचलन रहँदै आएको छ। र यहाँ एकछिनपछि बलि बोका पनि दिने प्रचलन रहेको छ। खप्तडी थापा काैशिल्य गोत्रको कुलपूजा आज हामी रुद्री पूजा गरिसकेपछि बलि पूजाको सन्ध्यामा छौँ र बलि पूजाको लागि सबैले आफ्नो मनले चिताएको पुरा होस्, कुलदेवताले रक्षा गरून्, कुलको रक्षा गरून् भन्ने मनसायका साथ बलि दिएको अवस्था छ। त्यो कुलदेवता खप्तडीहरूको कुलदेवता पूजामा छौँ हामी। काैशिल्य गोत्रीय खप्तडी थापाहरूको कुलदेवता खापरमष्ट हो, जसको शिलामा दुध चढाइन्छ भने उसको वाहनलाई अथवा उसको सहायकलाई चाहिँ बलि पूजा दिने प्रचलन हामीमाझ रहेको छ। यसमा एउटा पाठा सार्वजनिक हुन्छ भनेको सबैले मिलेर एउटा पाठा बलि दिन्छ भने अनि प्रत्येक व्यक्तिहरूले आफ्नो व्यक्तिगत पनि दिने व्यवस्था छ। प्रथममा हामी खप्तडी थापा काैशिल्य गोत्रको कुल पूजामा छौँ। आज बुद्ध जयन्ती हो। बुद्ध जयन्तीको अवसरमा प्रत्येक वर्ष आफ्नो जन्मस्थलमा आएर कुल पूजा गर्ने चलन छ।
पानी ल्याऊ त, पानी ल्याऊ त।
हामी बलि पूजाको लागि पाठाहरूलाई बलिको लागि तयार गरिँदैछ, मन्साउने काम चाहिँ गरिँदैछ, भोग दिने प्रचलन छ। यो परम्परादेखि चल्दै आएको परम्परा चलिरहेको छ। हुन त जनावरको हिंसा गरेर पूजा हुनुपर्ने नहुनुपर्ने हो, तैपनि यो चलन संस्कृति रीतिरिवाज हामीले छोड्न सकिरहेका छैनौँ। तसर्थ बलिलाई मन्साइसके पछाडि उसको देह त्याग गरेर हाम्रो पूजा भएको ठान्ने हाम्रो पुरानो परम्परा हो। र कुनै पनि प्राणीको उन्मुक्तिको लागि अथवा अर्को जुनीको लागि यो जुनी परित्याग गरिदिने, आफ्नो जुनी परित्याग मानवको आफै हुन्छ भने जनावरहरूको जुनीको परित्याग मानवले नै गरेर अर्को जुनीको लाई परिणत गर्न, अर्को जुनी प्राप्त गर्नको लागि हुन्छ। मानव जीवन पाउनको लागि 84 लाख योनिबाट जन्म लिइसकेपछि मानव जीवन प्राप्त हुन्छ भन्ने हामीले धार्मिक परम्परा रहेको सुन्न पाएका छौँ। अब यो लेच्चा कुदाउने भन्ने पनि एउटा प्रचलन छ। यसरी चाहिँ जाने प्रचलन पनि रहेको छ। त्यसको पछि पछि चाहिँ अरू अरू जाने प्रचलन छ, रहेको छ। तसर्थ यो सबैले चढाउनको लागि ल्याएको दुधमा पिठो हालेर पकाइएको जुन परिकार बनेको हुन्छ, त्यही परिकारलाई दौडाएर सबैले चाहिँ खाने एउटा प्रचलन रहेको छ। त्यसको लागि सबै धर्मावलम्बीहरू अथवा यहाँ चाहिँ आउनुभएका महानुभावहरू त्यो एउटा भाँडामा पकाइएको लिच्चेलाई दौडाउने र पछि पछि अरू जाने र खाने प्रचलन रहेको छ। सोही अनुसार यहाँ त्यही प्रक्रिया चलेको छ। बलि दिने कार्यक्रम पनि यतातिर भइराखेको छ। पाठाले मानिरहेको अवस्था छैन। बलि पाठो मन्सिसकेपछि पान्दार हाल्ने भन्ने प्रचलन छ। पानी र चामल उसको शरीरमा खनाइसकेपछि उसले आफ्नो शरीर पूर्ण रूपमा अल्लाइसकेपछि उसको चाहिँ ऊ तयार भयो, बलिको लागि तयार भयो, देहत्यागका लागि तयार भयो। उसको अन्तिम ख्वाइस चाहिँ त्यही हो भन्ने खालको भयो। ए पहिला त सार्वजनिक काट्ने होला त, पहिला त सार्वजनिक काट्ने होला त, पहिला त सार्वजनिक काट्ने होला त,
पञ्चायती होला त,
पहिला पञ्चायती बाटो काट्ने होला त, पहिला त त्यो सार्वजनिक बाटोको दिइसकेपछि अनि यो आफूले व्यक्तिगत दिएको त पछि काट्ने होला त, त्यो कुन हो त्यो?
पञ्चायती बाटो।
त्यही त, पहिला चाहिँ त्यो काट्नु पर्यो। सार्वजनिक बाटो ल्याएर काटिसकेपछि व्यक्तिको काट्नु पर्यो।
मगरात है मान्छे क्राफ्ट म्या गर्दो रहेछ यिनीहरूको मान्छे क्राफ्ट म्या गर्दो रहेछ कि घाँटीबाट गऱ्यो।
यो परम्परा हो। पहिला सार्वजनिक सबैले यसै ठाउँमा प्रसाद खाने गरी बनाएको जुन सामूहिक पाठो हुन्छ, त्यही पाठोलाई पहिला बलि दिइसकेपछि अरू चाहिँ पाठोहरू आफ्नो मनले कबलेको पाठोहरू दिने परम्पराहरू हुन्छ। पञ्चायती पाटोलाई यहाँ चाहिँ पञ्चायती बाटो हेर्ने छ। सामूहिक जुन बलि छ त्यसलाई मन्साउने काम भइरहेको छ र उसलाई मन्साउनुको लागि उसको शरीरमा जल र चामल हाल्ने काम भइराखेको छ।
छोड्देऊ अब, छोड्देऊ। जेठोमा हो, कहीँ जाँदैन, त्यही देखाउँछु। छोड्देऊ।
त्यही खिराको रुखतिर है, त्यो शिव खापर मष्टको रूप, यो शिवको रूप हो। यहाँभित्र दुध शिलामा दुध चढाइन्छ भने त्योभन्दा बाहिर चाहिँ बलि दिने चलन छ। यसरी चाहिँ पशु बलि दिन्छ। यसरी नै यो सार्वजनिक पाठाको बलि दिइसकेपछि व्यक्तिगत पाठाहरू।
कुनैको पर्दैन होला, कुनैको पनि पर्दैन, कुनैको पनि पर्दैन। फेला कहाँ पर्छ त?